यसो आधी घन्टाको बारीको मेहनतले यस्तो राम्रो अर्गानिक ताजा ताजा तरकारी टिपेर ल्याउँदा ल यति राम्रो काँक्रो। यो काँक्रो सधैँ तरकारी देखाउँछ भन्नुहुन्छ होला, मैले किन देखाएको भन्दाखेरि अहिले विष राख्नुपर्छ, भिटामिन राख्नुपर्छ, के राख्नुपर्छ, न मैले त फल्दै फल्दैन भनेर धेरैजनाले भनेको सुनेको भएर मैले यो भिडियो राखेको। साथीहरू, कति तरकारी मात्रै देखाए कि नभन्नु होला। यो हेर्नु न, यो काँक्रो यस्तो राम्रो मैले केही राखेको छैन। ल हेर्नु, यस्तो नि फल्दो रहेछ, सिर्फ गोबर मल एउटा खाल्टो खनेर एउटा खाल्टोमा एक डोको मल राखेर मैले काँक्रोको बिउ रोपिदिएको। ल हेर्नु, केही पानी हालिदियो अलिअलि, यस्तो राम्रो काँक्रो यति। ल हेर्नु त, यो औषधि हालेर पुरै सिधा बनाएर फलाएका हुन्छन् नि, त्योभन्दा कम त कम्ती छ त यो। यसमा विश्वास गर्नुहोला, एकदम अर्गानिक गोबर, गाईको गोबर मात्रै, गाईको गोबर हो फेरि, भैँसीको पनि होइन, गाईको गोबर राखेर फलाएको। यो सिमी पनि त्यही हो। ल हेर्नु, खै न किरा लाछ न केही लाछ। आफूले दैनिक खानको लागि त घरमा आधी घन्टा यसो करेसा बारीमा जाँगर चलाएर हातखुट्टा चलाएपछि त यसो बारीमा गयो, बारी यसो डुल्यो, डुल्दाखेरि यति तरकारी खोजेर पाइने के सिजनको तरकारी। अफ सिजनको फलाउन त हामीलाई गाह्रै हुन्छ होइन। अब के के राखेर फलाउनुहुन्छ थाहा छैन, मैले फलाएको पनि छैन। सिजनको चिज चाहिँ यति गोबर मल र पानी राखिदिएपछि अनि यता यो हेर्नु न, यो फेरि यो को कोले चिन्नुभयो होला यो? यो यस्तो राम्रो अर्गानिक सुगर प्रेसरको लागि आफ्नै घरमा सानो एउटा बोट लाएपछि गएर अब यसको अचार खान, कसैले फ्राई गरेर खान पनि मिठो हुन्छ, कसैले अचार बनाएर खानुहुन्छ, कसैले अमिल्याएर गुन्द्रुक जस्तो 2-4 दिन राखेर अमिलो बनाएर खाएपछि झन् एकदमै राम्रो हुन्छ। त्यो चाहिँ अलि स्वास्थ्यको लागि रोगीहरूलाई नहोला भनेर मात्रै, यो त फ्रेसै अचार बनाएर खान साह्रै नै राम्रो सुगर प्रेसरको औषधि। यस्तो आफ्नै बारीबाट टिपेर ल्याउन पाएपछि, यति तरकारी आफ्नो बारीबाट टिपेर ल्याउन पाएपछि बजारमा गयो अरे केही छैन, सबै झिँगा र माखा। यो काठमाडौँमा त झन् झिँगा र माखा भन्केका छन् फनन्न तरकारीमा। यस्तो फ्रेस फ्रेस आफ्नो हातले टिपेर खाँदाको मजा कस्तो हुन्छ होला। आहा, ल हेर्नु, यो सहरमा बसे पनि अलिअलि यसो करेसा बारीमा हातखुट्टा चलायो भने मेहनत नगरी त फल्दैन होइन, मेहनत त गर्नै पर्छ अलिअलि भए नि। तर औषधि भिटामिन के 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 हाल्ने भनेर चाहिँ त्यो चाहिँ गर्न नपर्ने रहेछ भनेर मैले सबैलाई सेयर गर्न खोजेको, हुने रहेछ कि यतिको। त्यसैले औषधि भिटामिन किन हाल्नुहुन्छ, नहाल्नु। आफूले दैनिक खाने, आफ्नो घरभित्र खाने, आफ्नो परिवारले खाने चिजलाई किन औषधि र विष हालेर एकदम खानै नहुने बनाउने, शरीरलाई हानिकारक बनाउन किन पर्यो र होइन। यति आफ्नो बारीमा फलाएपछि कति आनन्द हुन्छ। अब दुई छाक तरकारी टरिहाल्यो, एउटा अचार। अब बजारमा अहिले फलफुल किन्न जान पनि परेन, यति राम्रो फलिदिएपछि। ल हेर्नु कति आनन्द भएको छ।